यो देशको प्रधानमन्त्रीको जति हक लाग्छ यो माटोमा, त्यति नै तपाईँको हक लाग्छ यहाँ उभिने हरेक व्यक्तिको। हरेक व्यक्तिको त्यति नै अधिकार लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालीको तपाईँको चाहिँ असहमति हुँदा हुँदै कोही तपाईँको सुकिलो मुकिलो तपाईँको लुगा लाउनेले बियर र व्हिस्की ब्रान्डी खाँदै है तपाईँको चाहिँ सिंहदरबारमा सिग्नेचर गरेर यो देश लिलाम गर्न हामी दिँदैनौँ।
सही हो,
यो देशलाई बचाउने संस्कृति हो श्रम संस्कृति।
सही हो।
जबसम्म हामी आफै गरेर खाँदैनौँ, अरूले फालेको टुक्रामा पालिन्छौँ, तबसम्म हेपी नै रहन्छ विदेशीले। त्यसो भएको कारणले आफ्नै पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने चेतना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले एउटा पार्टी खोलेछ, चुनाव चिन्ह माटो लिएर आएछ अनि भोट माग्ने रहेछ, दुई चारवटा तपाईँको चाहिँ सिट जित्ने रहेछ भन्न भन्नुहोस्। बहुमत प्राप्त गर्नुपर्छ, बहुमत प्राप्त गर्नुपर्छ। यो तपाईँको छैन देशका देशभक्त नेपाली सबैले बुझ्नुपर्छ है। र यो भनेको एउटा पार्टी भन्दा धेरै माथिको विचार छ। हामी तपाईँको यो देशको काया पलट गर्छौँ। हाम्रो सरकार बनिसकेपछि स्कुल हामी 3 दिन मात्रै खोल्छौँ भन्दा धेरैले अहिले त पचाए पनि सबैले समर्थन गर्नु तपाईँको लागेको छ। किनभने हर्क साम्पाङको कुरा सुरुमा बुझिँदैन, मलाई थाहा छ, यो मैले धेरै वर्षदेखि प्रयोग गर्दै आएको कुरा हो। सुरुमा बुझ्दै बुझ्दैन, फेरि केही महिना पछाडि केही दिनपछि त्यही यति मिठो लाग्छ सबै कुरा बुझ्छ। 3 दिन मात्रै किन खोल्नुपर्छ स्कुल भन्दाखेरि ज्ञान मात्रै धेरै भयो, टाउको यत्रो भयो। मैले अघि के भने, टाउको मात्रै ठुलो भएर हुँदैन, हात खुट्टा ठुलो हुनुपर्छ होइन? हो, हाम्रो उत्पादन छैन, हाम्रो निर्माण छैन, हामीले प्रयोग गरिरहेका यी सम्पूर्ण क्यामेरा विदेशी हुन् है, हामीले प्रयोग गरिरहेका सम्पूर्ण साधनहरू विदेशी हुन् है, हामीले तपाईँको चाहिँ भात खाइराखेको भातसम्म विदेशी हो है। स्वदेशी के छ यो देशमा है? स्वदेशी के छ भन्दाखेरि हाम्रो नाङ्गो शरीर मात्रै स्वदेशी। नाङ्गो शरीर मात्रै लिएर बाँच्छ त अब तपाईँको छैन जीवनमा नेपाली
बाँच्दैन,
हामीले खाने घाँस, हामीले लगाउने कपास, हामी बस्ने बास, हाम्रा सेवा सुविधा सबै नेपालमा उत्पादन हुनुपर्छ कि पर्दैन?
पर्छ।
अनि इन्जिनियरले चाहिँ खालि यत्रो तपाईँको यत्रो यत्रो भोल्युमको किताब भोकाएको छ, भोकाएको छ है, एउटा सानो रिक्सा बनाएन भन्यो भने हाम्रो मेकानिकल इन्जिनियरलाई आउँदैन है, आउँछ
सही हो, आउँदैन।
है। एउटा सानो बालकलाई उसको नाम भन्न आउँदैन होइन, 10 केजीको किताबको भारी त्यो गरेर बोकेर गइराखेको हुन्छ, हो कि होइन? हाम्रो टिचरहरू फेरि कस्तो, A for apple B for ball मात्रै भन्छ, ए फर एरोप्लेन पनि त हुन्छ नि भनेर पढाउनु नि छैन है, घोकेको मात्रै छ, टिचरै त्यस्तो छ है। सृजना हो शिक्षा क्या, शिक्षा भनेको अरूको फोटोकपी हो र?
सही हो,
हर्क साम्पाङले बोलेको यो कुरा तपाईँले पनि कपी गरेर बोल्नुलाई शिक्षा भन्छ र भनेको?
भन्दैन।
तपाईँको सिर्जना हो शिक्षा, तपाईँको आविष्कार हो शिक्षा, तपाईँको उत्पादन हो शिक्षा है। विद्यार्थीले आज खाने तपाईँको अन्नको बोटै चिन्दैन। धरानमा खोर्सानीको बोट चिनोस् भनेर खोर्सानी रोप्यो हुन्छ बाटैभरि, पत्रकारले के गरेको उपलब्धि विहीन भन्छ, खोर्सानीको बोटै थाहा छैन विद्यार्थीलाई है, धानको बोट थाहा छैन।
सही हो,
हाम्रो विद्यार्थीहरूले 10 कक्षा पढ्दा पढ्दैसम्म धान उमार्न जान्नु पर्दछ, मकै उमार्न जान्नु पर्दछ, पकाएर खान जान्नु पर्दछ, आफूले लगाउने लुगा थोरैमा पनि सेलाएर लगाएको हुनु पर्दछ, अरू पनि थुप्रै कामहरू जानेको हुनु पर्यो 10 कक्षा पढुन्जेलसम्ममा क्या।
सही हो,
डिग्रीको तपाईँको सर्टिफिकेट बोकेर वर्णमाला कोरिया भाषाको सिक्न जाने नेपाली हो कि होइन हामी? खोइ त हाम्रो शिक्षाले हामीलाई बाँच्न सिकाएको दिएको। हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। भात खान सक्ने, लुगा लाउन सक्ने शिक्षा हामीले पाउने हो कि नपाउने हो? हावामा गफ गर्ने मात्रै शिक्षा दिएको कारणले गर्दाखेरि हुँदैन। यो शिक्षामा रेभोल्युसन हामी ल्याउँछौँ, ठुलो परिवर्तन ल्याउँछौँ। त्यो परिवर्तन यदि नेपालीले चाहन्छ भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीमा राखेको यो देशको पवित्र माटोमा भोट हाल्ने कि नहाल्ने?
सही हो।
परिवर्तन ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। परिवर्तन भोटबाट ल्याउने हो। यो देशमा तपाईँको छैन उद्योग खोल्दाखेरि मुद्दा लागेको मलाई होइन, मुद्दा धाउने मान्छेमा उद्योग जति सब सबै बेची पठायो होइन, को कसलाई लानुपर्ने लग्यो भनेर चाहिँ तपाईँको उद्योग जति सबै बेची पठाएको देशमा उद्योग खोल्नुपर्छ हामीले, पर्दैन?
कुन है।
पर्छ।
हो, थुप्रै कामहरू हामीले गर्नुपर्छ। जहाँ फोहोर छ आज त्यहाँ फुल फुलेको हुनुपर्छ। के अरे? फोहोर होइन फुल भनौँ त, फोहोर होइन फुल, फोहोर होइन फुल है, फुलै फुल हुनु पर्यो, फल फुल फलेको हुनु पर्यो। त्यस्तो खालको तपाईँको चाहिँ नि अभियान हामीले चलाएर लानुपर्छ। म हाम्रो तपाईँको चाहिँ नि पार्टीको सबै घोषणा पत्र यहाँ भन्न भ्याउँदिनँ, तपाईँले सुन्नु भएको छ है। हामी सीमा रक्षामा ध्यान दिन्छौँ।
त्यसको अनलाइन त्यसको
सिमानाको त मतलबै छैन सरकारलाई, सिंहदरबार धायो भने भइगयो होइन, आफ्नो कुर्सी हेऱ्यो पनि भयो। कुर्सी कसरी जोगाउने भन्ने ठुलो कि देश कसरी भन्न चाहन्न, किनभने धेरै लामो समय मैले बोलिरहेको छु। अब हामी सबैजनालाई यो माटोको माया लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाई माटोको माया लाग्छ?
लाग्छ।
अहिलेसम्म तपाईँले सुन्नु भएको यो भाषण होइन, माटोको वचन हो। माटो बोल्यो तपाईँको अगाडि भनेर सुन्नु। मेरो भनाइ छ, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन।
कुन चाहिँ हो?
धेरै पहिलाको भनाइ है। रुखो बोल्छु, झुटो बोल्दिन, भोकै बस्छु, आफै कमाएर खान्छु, तर जुठो खाँदिन।
मैले त पुरानो किनेको नि त।
भ्रष्ट बन्दिन, भ्रष्टलाई छोड्दिन, भ्रष्ट बन्दिन, भ्रष्टलाई छोड्दिन, देश धनी नहुन्जेलसम्म सुकिलो बनेर सुख भोग गर्दिन।
अनि धेरै पुरानो भयो। ए अँ।
देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मान्छे, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुच्छु म त्यस्तो छु।
त्यो लिङ्क दिए अनलाइनको, मलाई अनलाइनको लिङ्क दिए त।
यो देश जलिराखेको बेला, ढलिराखेको बेला सबै नेताहरू भाग अरे भाग, बच्चा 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 भन्नु एकचोटि बच्चा बच्चा भन्ने गरेको बेला यो देश सम्हाल्न निस्केको एउटा मान्छे हो हर्क साम्पाङ।
अनलाइनको।
रेडी हो? धुलो होइन यो, कति कुरा मात्रै सुन्ने भनेर नि ब्रेक लिएको है, राष्ट्रप्रेमी ब्रेक। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। सबैले गाउनु न, राम्रो सुनिन्छ। सबैले गाउनु त नलजाइकन। होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो। सबैले गाउँ है, अल्छी नमान्नु। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो।